सर्वप्रथम सम्पूर्णलाई म आशिमाला भन्न चाहन्छु। 2074 सालको हाम्रो खामोहाले पारिसौडा योज्मे परिवारको निमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समयलाई बचाएर उपस्थित भइदिनु भएकोमा म सबैलाई हार्दिक आभार भन्न चाहन्छु। साथैसाथ सबैलाई यस शुभ उपलक्ष्यको शुभकामना और आशिमाला भन्न चाहन्छु। हामीले यो भन्दा पहिला गए सालमा 73 सालमा हाम्रो ल्होसार पोखरामा यो हिमाल टोलमा मनाएको थियौँ। अहिले यो साल हामीले यहाँ भडानढिकमा मनायौँ। हामीले यसलाई भव्यसँग मनाउने कोसिस गरिरहेका थियौँ, तर भव्यसँग हुन सकेन। फेरि आउने सालमा योभन्दा पनि राम्रोसँग मनाउनलाई हामीले कोसिस गरिरहेको छौँ। यस ल्होसारमा यो हाम्रो चरावर्गलाई हामीले बिदा गर्दै कुकुर वर्गलाई स्वागत गर्दैछौँ। कुकुर वर्गको हाम्रो यो योज्मे परिवारभित्र जति पनि यहाँ उपस्थित छ या आफ्नो कोही समयको कारणले उपस्थित हुनु पाएन, उहाँहरूलाई यस्तो घैँवा झुवा केही पनि नहोस्, उहाँहरूको भविष्य उज्याल रहोस् र धेरै धेरै प्रगति गर्न सकुन् भन्ने म शुभकामना गर्न चाहन्छु। यो हाम्रो खामले गाउँ पारिसौडाको योज्मे ल्होसारको पर्वलाई हामीले गए सालबाट मनाउन सुरु गरिरहेको छौँ। यसमा हाम्रो भाइ देवबहादुर गुरुङले धेरै इन्ट्रेस्ट लिएर चासो लिएर मलाई अनुरोध गर्नुभएको थियो। मैले यो कुरा भाइ चित्रबहादुरलाई बताएँ। हाम्रो गाउँको सबैजना यहाँ पोखरातिर झरिसक्नु भएको छ। माथि जति पनि पारिसौडामा उस बेला गए 73 सालमा हामीहरू 12 सदस्य मात्रै थियौँ। बाँकी दाजुभाइहरू अब हामीहरूलाई प्रष्टै भएको हामीले बुझेको कुरा हो। पोखरा भ्याली, भराडी, दुम्की बस देखि लिएर वा बुटोलसम्म फैलिरहेका छौँ। र भाइको अनुसार फेरि मैले चित्रबहादुरलाई भनेर हाम्रो जो पारिसौडामा 12जना हामी सदस्य थियौँ उनीहरूलाई पनि भनेर हामीहरूले यो ल्होसारलाई गए सालबाटै मनाउन सुरु गर्ने हामीले अवसर पायौँ। यसमा म देवबहादुर भाइको नाममा तपाईँहरूले ताली बजाइदिनु हुन, जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दैछु। किनभने यो उहाँकै पालमा हामीले सुरु गर्दैछौँ। यो दोस्रो साल चलिराखेको छ। मैले पहिल्यै पनि भनिसकेँ, कि आउने साल अझै राम्रोसँग मनाउन हामीले कोसिस गरिरहेछौँ भनेर मैले सम्बोधन गर्नु गएन, किनभने हामीले यहाँ विशिष्ट अतिथि पनि चुनेको छैनौँ, खासै हामी औपचारिक हिसाबमा पनि पुगेको छैनौँ। अनि यसै ल्होसारको अवसरमा मैले हाम्रो आदरणीय बुबा आमाहरूलाई सेवा ढोक, दिदी भेनाहरूलाई सेवा ढोक चाहन्छु। उहाँहरूको पनि उज्यालो भविष्य रहोस्, धेरै धेरै प्रगति गर्न सकुन् भन्ने म कामना गर्न चाहन्छु। अब यो ल्होसार मनाउँदै जाँदाखेरि हामीले एक त हामी एक आपसमा परिचित गर्ने अवसर पनि पायौँ, साथै साथ परिचित गर्नुको साथै साथ परिचित गर्नुको साथै साथ हामीले के अवसर पायौँ भनेदेखि शुभकामना आदान प्रदान गर्ने अवसर पनि पायौँ। और यो हाम्रो योज्मे परिवारबाट हाम्रो छोराछोरीहरूले राम्रो तरक्की गरेर उहाँहरूलाई मैले सम्मान गर्नु पाएँ। यो म आफैलाई धेरै धेरै धन्य सम्झन्छु।
बस्नु न, नाच्ने हो अब, नाच्ने हो क्या।
र कार्यक्रमहरू धेरै रहेको र मैले अलि छोटकरीमा गएँ। सबै मैले जो भन्नु पाएको थिएँ त्यो सबै मैले कभर नगरिकन मैले छोटकरीमा गएँ। सम्पूर्णगणहरूले तपाईँहरूले भोजन गरेर मात्रै जानुहोला।
भव्य तरिकाले मनाउँ भन्ने शब्द राख्दै अब धेरैमा अगाडि नजाउँ र आजको यो हाम्रो ल्होसारको कार्यक्रमलाई यहीँ अन्तिम भएकोमा घोषणा गर्दै सबैलाई फेरि सम्पूर्णलाई एकपटक छनु त छ, मसँग धेरै बातहरू त छ।
नाच गर, नाच नाच मन।
आखिरमा अलि हामी।